तीतस 1:5, 6, 8, 9। यसै कारण मैले तिमीलाई क्रेटमा छोडे कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। हालेलुया। हरेक सहरमा एल्डर नियुक्त गर्नु रे, अभिषेक गर्नु रे है। अब 6 मा पढ्छु। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी होन् र चरित्रहीन र अनाज्ञाकारी नहोन्, तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। तिनलाई सिकाएको विश्वास योग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। हालेलुया। एल्डर र डिकन कस्तो हुनुपर्छ भने या स्त्री होस् या पुरुष होस् है, एल्डर बिशप कस्तो गोठालो हुनुपर्छ भने एउटै पतिका पत्नी, एउटै पत्नीका पति, बस है, एउटै पतिको पत्नी, एउटै पत्नीको पति हुनुपर्छ। र त्यसमा के हुनु पर्यो? त्यसमा फेरि प्रेम झल्किनु पर्यो है। कतै झगडा भएको छ भने त्यसलाई मिलाउन सक्नु पर्यो है। त्यस्तो खालको व्यक्ति चाहिँ नियुक्त गर्नेछन्, अभिषेक हुनेछन्, प्रभुले चुन्नेछन्। नम्र स्थिर भएका व्यक्तिहरू, तिनलाई सिकाएको विश्वास योग्य वचनमा तिनी दरिलो बस्नुपर्छ। जस्तै समस्याको आँधी बेरी, जस्तै ठुलो है समस्याहरू आउँदा पनि आफ्नो जीवनमा है, तर अरूलाई सहायता गर्ने छोरी, अरूलाई सहायता गर्ने चाहिँ छोरा हुनुपर्छ। त्यस्तो व्यक्तिले मात्रै यो एल्डर हुनेछन्। अर्काको निन्दा गर्ने, डाहा गर्ने, लोभ गर्ने, लालच गर्ने, घरमा पति पतिसँग झगडा गर्ने, पत्नीसँग झगडा गर्ने, छिमेकीसँग अमेल भएर हिँड्ने, त्यस्तो व्यक्ति हुँदैन। यो चाहिँ स्वर्गबाट दर्शन आए मात्रै पाउने हो। फेरि त्यत्तिकै मानिसको सोच विचारले आँखाले हेरेर जज गरिदिइहाल्यो, यसलाई चाहिँ चुन्नुपर्छ, यसलाई चुन्नुपर्छ, यसलाई गरिदिनु, त्यो हुँदैन। त्यस्तो त्यो चाहिँ क्षणभरको, त्यो चाहिँ भताङ भुतुङ हुन्छ, एक अर्कामा डाहा हुन्छ, फुट आउँछ, त्यसमा हुँदैन, मानिसको सोचाइमा हुँदैन है। अब सुन्नु न, यो तिनजना छोरीलाई एल्डर डिकन अगुवाको चाहिँ दर्शन देख्नको लागि 4 वर्ष लाग्यो। हेर्नुहोस् है, अझै पनि प्रार्थना गर्दाखेरि प्रभु पक्कै यो हो त, अझै म त्यो एल्डर डिकन र अगुवालाई चुन्ने तपाईँले देखाएको यो पक्कै हो त यो प्रभु भनेर प्रभुसँग प्रार्थना सहित सोध्ने हाम्रो गोठालोहरूको, पास्टरहरूको एउटा जिम्मेवारी हुन्छ। हामीसँग कसैले मिठो बोल्ने बित्तिकै, कसैले हामीलाई लेनदेनमा राम्रो गर्ने बित्तिकै त्यसलाई गर्न मिल्दैन, भोलिको त्यसलाई फाँटो ल्याउँछ। हामीले एक हप्ताको एल्डर होइन नि त है, 5 वर्षको एल्डर होइन है, 10 वर्षको एल्डर होइन है। त्यसले पल फुल्ने सरी प्रभुमा सुत्नेसम्म उसले चाहिँ गर्न सक्नु पर्यो। त्यस्तो खालको चाहिँ व्यक्ति, त्यस्तो खालको छोरी, त्यस्तो खालको आमा हुनुपर्छ। घरमा हेर्नुहोस् त, बजै जस्तो आमा हुँदैन, आमा जस्तो छोरी हुँदैन। जब बाउ चाहिँ कता गइरहेको हुन्छ है, त्यो बदमास बाउ कता गइरहेको हुन्छ, तर बाजेले कति राम्रो हेर्छ नि, आमामै त्यो बाजेलाई पुरा तानेर त्यो नातिले लगेर ए यसलाई भोक लाग्छ, उसले आफूले नै खानासाना पकाएर खुवाएर उसको दिनभरिको धन्दा नै कामै त्यो नातिलाई खेलाउनु, त्यो बजैको र त्यो बाजेको हो। यो पनि त्यस्तै हो। हेर्नुहोस् है, तपाईँले त्यसरी बुझ्नुहुन्न भने मैले त्यसरी चाहिँ एक्जाम्पल देखाएको। हेर्नुहोस् है, आमाले भन्दा बजैले राम्रोसँग हेर्छ। याद गर्नुभएको छ? कुनै छोरी या छोरा है, तपाईँले आफ्नो आमाको जिम्मा दिएर तपाईँ 5 दिन हराउनुहोस्, के 5 दिन, 5 महिना हराउनुहोस्, तपाईँसँग त्यो बच्चा हुँदाखेरि घाउ चोट लाग्ला, त्यो बजैले यति पनि छुसो आउनु दिन्न, एकदम रातभरि नै यसरी छामिरहन्छ। हो, यो पनि, यो गोठालो पनि यस्तै हो। त्यस्ता व्यक्ति चाहिँ गोठालो हुनुपर्छ, चान्चुनी होइन नि त। त्यो आँखाले देख्ने बित्तिकै आहा यो त मसँग यस्तो मिठो बोलेको छ, यो चाहिँ एकदमै राम्रो हो यसको लागि, यो चाहिँ राम्रो है, यसले चाहिँ गर्न सक्छ है भन्ने बित्तिकै फेरि 2 हप्तापछि अमेर।
आखिरमा आफूले नै अभिषेक गरेको आफ्नै कुरा काटेर हिँडिदिन्छ, त्यो हुन्छ कि। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ हरेक छोरीमा हरेक छोरामा हुनु भएन। तिनलाई सिकाएको विश्वास योग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन्, अरूलाई दिन सकुन्। हेर्नुहोस् है, र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सक्छ। एल्डर डिकन अगुवा कस्तो हुनुपर्छ भने कसैले कसैलाई अत्याचार गर्दाखेरि, कसैले कसैलाई झुटो कुरामा फकाउँदाखेरि, कसैले कसैलाई एकदम थिचार्दाखेरि आफूले जोस सत्यको कुराहरू लिएर, सत्य कुरा लिएर मानिसको अनुहार हेर्ने होइन, व्यवहार हेर्ने, सत्यको कुराहरूलाई लिएर अगाडि बढ्नेलाई चाहिँ एल्डर भन्छ। त्यस्तो सत्यको कुराहरू लिएर अगाडि बढ्नेलाई चाहिँ डिकन भन्छ, अगुवा भन्छ। जसरी मोसा, हेर्नुहोस् त, इजरायलीहरूको अगुवा मोसा थियो है, नत्र त त्यो मोसाको दाइ थियो नि त हरुन, मोसाको दिदी थियो। त्यत्रो इजरायलीहरूमा त्यो टाठो बाठो त्यत्रो त्यति धेरै पढेका व्यक्तिहरू थियो है। तर त्यो पढेको व्यक्तिहरूलाई टाठो बाठोलाई नगरिकन त्यो बोल्नै नजान्ने त्यो मोसालाई के भनेछ, ए मोसा, त्यो फारो राजा कहाँ जा, मेरा जातिलाई त्यहाँबाट लिएर आइज भन्दाखेरि मोसाले स्वयं परमप्रभुसँग के भनेको छ, प्रभु म त बोल्नै जान्दैन, म त्यहाँ म त जाँदैन, म त बोल्नै जान्दैन भन्दाखेरि त्यहाँ तँ बोल्ने होइन, म बोल्ने छु। तपाईँले कसैलाई हजुर तपाईँ भनेर तेल घसेर चिप्ले गर्नुहोस्, तर कसैले ए तँ यता आइज, हो त्यस्ता व्यक्तिको हृदय सफा छ भने परमेश्वरले जहिले पनि जज गर्दाखेरि शब्दमा हेर्दैन, अनुहार हेर्दैन, रङ हेर्दैन, हाइट हेर्दैन, मोटो हट्टाकट्टा पाताले हेर्दैन, उसले सिर्फ तपाईँ भित्रको हृदयलाई हेर्छ। हालेलुया। जोरसँग ताली बजाऊ। हो, त्यो हृदय हेरेको कारणले, त्यो हृदयलाई जज गरेको कारणले दर्शन भिजन अनुसार अगुवाई अनुसार आजको दिनमा तीनजना छोरी अगुवा एल्डर डिकन आज अभिषेक हुँदैछ। हालेलुया। अब हामी दोस्रो चरणमा जानेछौँ। अब चाहिँ के दिन्छ? अधिकार दिन्छ है। अब स्वीकृति दिन्छ। अब स्वीकृति गर है, अधिकार गर है भन्ने कुरामा अब अधिकारतिर जाउँ हामी, मत्तीको पुस्तकतिर। अब उनीहरूले के अधिकार पाउँछ त? हेर्नुहोस् है, अभिषेक भइसकेपछि यो तीनजना छोरीले जब अगुवा एल्डर डिकन अभिषेक भइसकेपछि उनीहरूको जीवनमा के अधिकार पाउँछ त र उनीहरूको जीवनद्वारा के हुन्छ त काम परमेश्वरको? हेर्नुहोस् है, चान्चुने होइन नि त। मत्ती 28:18-20 सम्म जाउँ। उहाँ तीनजनाले अब अधिकार पाउनेछ। फेरि संसारको होइन, त्यो संसारको अधिकार त कुहिएर सडेर जानेछन्। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। हालेलुया। जोरसँग ताली बजाऊ। अब उहाँहरूको जीवनद्वारा है, उहाँहरूको जीवनद्वारा कसैले पानीको बप्तिस्मा, पिता पुत्र पवित्र आत्माको प्रस्ताव र पानीको बप्तिस्मा लियो भने त्यो मानिस चाहिँ स्वर्ग जानेछ। फेरि भन्ला यस्ता मान्छेले त गर्दा कहाँ स्वर्ग जान्छ? होइन नि, येशूको नाउँमा, मानिसको नाउँमा होइन, येशूको नाउँमा है। यो कुराहरू हामीले बुझ्नु, उहाँले यो अधिकार पाउनेछन् है। 18 र 18, 19, 20 को अधिकार उहाँले पाइसकेको छ। उहाँले चाहिँ येशूको नाउँमा पिता पुत्र पवित्र आत्माको प्रस्तावको बप्तिस्मा जब पानीको बप्तिस्मा दिन्छ नि, त्यो चाहिँ सिँढी हालिदिया हो। जुन व्यक्तिलाई जब सिँढी हालिदिन्छ त्यो सिँढी हालिदिने उहाँको जीवनद्वारा येशू प्रभुले काम गर्नुहुनेछ। हालेलुया। यसरी बुझ्नु पर्यो क्या फेरि है। ख्याल ठट्टा वचनमा हुँदैन, परमेश्वरको राज्यमा ख्याल ठट्टा हुँदैन, हाँसो ठट्टा हुँदैन है। फेरि पनि म पढिदिन्छु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। येशूको आत्मा यो तीनजना छोरीको जीवनमा जब अभिषेक हुन्छ तब परमेश्वरको आत्मा चाहिँ उनीहरूको जीवनमा छरपष्ट हुन्छ। त्यसपछि त्यो आत्मा जब परमेश्वरले दिन्छ नि, तब त्यो बेलामा कुनै उहाँहरूको दिदीले, छोरीले, आमाले, बहिनीले, दाइले, भाइले, कुनै इष्टमित्रले है प्याच नमिठो बोलिदियो भने छिटो पश्चाताप गरिहाल्नुपर्छ। प्रभु क्षमा गर्नुहोस्, मैले त के बोलिदियो। त्यो बोल्ने बित्तिकै के हुन्छ भने तपाईँहरूको जीवनमा थाहा नपाइकन हुरी बतासहरू आउँछ। समस्याको हुरी बतास है, रोगको हुरी बतास, टेन्सनको हुरी बतास, बेनिन्द्राको हुरी बतास है। त्यो तपाईँको नजरमा तपाईँको बहिनी हो, तपाईँको नजरमा आमा हो, तपाईँको नजरमा दिदी हो, तपाईँको नजरमा छोरी हो, तर परमेश्वरको नजरमा अमूल्य डायमन्ड र हिरा हो। हालेलुया। परमेश्वरको छोरीलाई कसैले पनि यसरी चलायो भने त्यसको जीवनमा भूकम्प आउँछ, 12 रेक्टरको भूकम्प आउँछ।